2.5 वर्षको छोरीसँग म खेलेको सबै भिडियोजहरू युट्युबमा अपलोड छ भने चाहिँ मैले 11 महिनामा छोड्या भए त्यो भिडियोजहरू कसरी आउँथ्यो? यो दिन यो अदालतको यस्तो मिडियामा आएर भन्छु भनेर मैले 2 वर्ष पहिला त पक्कै रेकर्ड गरेर राखेको त होइन। एकदमै असुरक्षित नै महसुस गरिरहेको छु। इभन अब हिजो उहाँले ड्रेस लगाइदिएको छु तल आऊ भन्दाखेरि पनि म एकदम त्रासित थिएँ तल जान। मैले उहाँलाई लाज लाग्दैन तपाईँलाई भन्ने खालको वर्डहरू युज गरेर उहाँसँग म एकदमै रिसाएर बोलेँ। गडाङ्गेको बज्यो भने नि को आयो भनेर म तर्सिन्छु अहिले, त्यस्तो स्थिति छ। यस्तो स्थितिमा घरबाट बाहिर निक्लिनु पनि हामीलाई सुरक्षित छैन। छोरी बच्चा हिँड्न पाउनु, डुल्नु पाउनु, स्कुल जान पाउनु उसको अधिकार होइन। कतिखेर के हुन्छ थाहा छैन। उहाँले यस्तो आएर दोड धम्की त्रास दिनुभएको छ कि हामीलाई आमा र छोरीलाई एकदमै थुनुवा जस्तो भएर बसेको छौँ घरमा। कि यही हो त हाम्रो न्याय? गल्ती भन्नाले उहाँहरूले चाहिँ खालि एउटै कुरालाई दोहोऱ्याउनुहुन्छ, दोहोऱ्याइ तेह्र्याइ भन्नुहुन्छ कि गल्ती ठुलो, आमाको ठुलो गल्ती भनेको विदेश गई, तर त्यो 11 महिनामा छोडेर गई भनेको भएर भ्युवर्सहरूले पनि राख्नु भएको छ। त्यो कतिचोटि मैले भन्नु तपाईँलाई 11 महिनामा छोडेको हुँदै होइन।
A different voice of Nepal, फरक सन्देश.com।
अब फेरि ल म एउटा कुरा तपाईँलाई भन्छु, एउटा लोकोक्ति पनि छ, मैले हिजो पनि तपाईँलाई भनेको थिएँ, असली आमालाई आफ्नो सन्तानको माया कति लाग्छ भन्ने कुरो तपाईँले अनुमानै गर्न सक्नुहुन्न। मैले अघि पनि भने, नारीको उत्कृष्ट स्वरूप, नारी एउटी नारी आमा हुन्छ, दिदी हुन्छ, बहिनी हुन्छ, सासू हुन्छ, बुहारी हुन्छ, कहिले के हुन्छ, अनेक भूमिकामा उसको जीवन बाँडिएको हुन्छ। तर ममतामयी आमाको स्वरूप भनेको उत्कृष्ट स्वरूप हो। दुनियाँमा इडिपस कम्प्लेक्स र विरूपाक्ष बाहेक आमाको स्वरूप एकदम महान महिमा योग्य छ भनेर तपाईँले बुझ्नुपर्छ। र अब एकजना बच्चा, त्यो डिएनए टेस्टको जमाना थिएन, त्यो उहिले उहिलेको जमाना, पौराणिक कालको कुरा होइन, अलिकति पछाडि मध्यकालको कुरा म तपाईँलाई गर्दैछु। यो बच्चा कसको भनेर विवाद भएछ। अब पिता छैन, पिता बेपत्ता लापत्ता, कुनै लाहुर गएको थियो होला। अनि त्यसपछि त्यो हुँदा हुँदा ठुलो मुद्दा कचहरी चलेछ। अनि मुखिया बाजे आएछन्, अनि मुखियाको सामु दुईजनालाई राखियो। अब दुवैजना झगडा गर्छन्, कपाल भुत्ला भुत्ली छ, कसको बच्चा त भनेर छिनोफानो त गर्नु पर्यो। अनि मुखियाले भनेछन्, ल त्यसो हो भने यो बच्चाको यहाँ कुनै फैसला भएन, आदि आदि काट्ने आदि आदि लिने भनिसकेपछि अब बञ्चरो लिएर एकजना काट्न आयो। त्यतिखेर बलिन्द्र धारा आँसु खसालेर भावविह्वल भएर एकदमै भावुक भएर एकजना स्त्री बोलिछन्, होइन मलाई चाहिएन उहाँलाई दिनुहोस् भनिसकेपछि मुखियाले बोलेर यो बच्चा उहाँको हो। किनभने वास्तविक आमालाई आफ्नो बच्चाको सबैभन्दा बढी माया हुन्छ, किनभने आफ्नो बच्चाको अलिकति पनि घाउ भएको आमालाई सह्य हुँदैन भन्ने बित्तिकै यहाँ आमाको काख अरूको काख, अरूको लाख आमाको काख भनिन्छ नि, आमाको काखमा न्यानो काखमा लुटपुटिरहेकी खुसी, जो अहिले खुसी छन्, उनको जीवन हाँसी खुसी भएको छ, बाँकी जिन्दगी भविष्य पनि सुमधुर होस् भन्ने छ। मलाई त यस्तो लागिरहेको छ कि उहाँहरू बिचको यो जो तनाव छ नि, तानातान छ नि, यो खालको जुन कन्फ्रन्टेसन छ, यसले गर्दा कतै खुसीको जिन्दगीमा केही यताउता तलमाथि त हुने होइन। यहाँ गाईकी त्रिशूल गर्नुपर्ने कुरा पनि छैन। खुसी भोलि हुर्किँदै गइसकेपछि, बढ्दै गइसकेपछि उनको चोइस के छ उनलाई पनि सोधिएला। अहिले उनी नाबालिका छिन्, त्यस कारणले गर्दाखेरि अहिले उनको होस सम्हालिसकेको स्थिति छैन। होस सम्हालिसकेपछि उनलाई पनि राइट टु सेल्फ डिटर्मिनेसन भन्छ, आत्मनिर्णयको अधिकार अवश्य पनि प्राप्त हुन्छ।
ठिक छ, म तपाईँसँग फेरि आउनेछु।
हजुर,
अब तपाईँले आफूलाई यति बेला कतिको सुरक्षित महसुस गर्नुभएको छ, अथवा तपाईँको जुन पीडा थियो त्यो पीडामाथि मलम लाउने प्रयास भएको छ कि छैन, अथवा तपाईँले व्यक्तिगत रूपमा भन्नुपर्दा अब यावत कुरा गरिसकेपछि अब न्यायालय छ हामीसँग, कानुन छ, अदालत छ, विजय विष्टलाई तपाईँ व्यक्तिगत रूपमा के भन्न चाहनुहुन्छ? यो भाँड भैलो जति भयो नि भइरहेको छ, यसको अन्त्य हुनु नै जरुरी छ, न्याय पाउनुपर्छ यदि अन्यायमा कोही परेको छ भने। व्यक्तिगत रूपमा के भन्नु छ तपाईँको?
एकदमै असुरक्षित नै महसुस गरिरहेको छु। इभन अब हिजो उहाँले ड्रेस लगाइदिएको छु तल आऊ भन्दाखेरि पनि म एकदम त्रासित थिएँ तल जान। मैले उहाँलाई लाज लाग्दैन तपाईँलाई भन्ने खालको वर्डहरू युज गरेर उहाँसँग म एकदमै रिसाएर बोलेँ, किनभने उहाँले मलाई तर्साउनु भयो। अघिल्लो दिन उहाँले मलाई म एक्लै आएको छु भनेर हुल ल्याएर म माथि एकदमै खनिनु भएको थियो। त्यही सिचुएसन फेरि नहोला, कति बेला गेट गडाङ्गेको बज्यो भने नि को आयो भनेर म तर्सिन्छु अहिले, त्यस्तो स्थिति छ। यस्तो स्थितिमा घरबाट बाहिर निक्लिनु पनि हामीलाई सुरक्षित छैन। प्रहरीहरूले पनि हामीलाई सुरक्षा दिइराख्नु भएको छ। यस्तो स्थितिमा के हाम्रो स्वतन्त्रता छैन आमा र छोरी बाँच्न पाउने? हामी आमा र छोरी राम्रोसँगले हिँड्न पाउनु, डुल्न पाउनु हाम्रो मानव अधिकार होइन? छोरी बच्चा हिँड्न पाउनु, डुल्न पाउनु, स्कुल जान पाउनु उसको अधिकार होइन? कतिखेर के हुन्छ थाहा छैन। उहाँले यस्तो आएर दोड धम्की त्रास दिनुभएको छ कि हामीलाई आमा र छोरीलाई एकदमै थुनुवा जस्तो भएर बसेका छौँ घरमा। के यही हो त हाम्रो न्याय? हामीले अदालतबाट त न्याय पायौँ, तर अब उहाँहरू अदालतको न्याय कानुनबाट बाहिर गएर गुन्डागर्दीमा उत्रिसक्नु भएको छ र मिडियाको सहारा लिइरहनु भएको छ। एक्लै गुन्डागर्दी आयो भने त पुलिसले पक्रेर लगिहाल्छ, एउटा मिडिया लिएर जाउँ। अब मिडियाको सहारा लिएर त्यो पनि कस्तो भने करेन्ट सिचुएसनलाई फोकस नगरेर पुरानो विगतका कुराहरूलाई कल्टाइकोलाई पत्र पत्रिका पुरानो सम्पत्ति अरे के अरे नातिनीलाई मैले 3000को के अरे त्यो बन्दुक किनिदिएको छु अरे, यस्तो वाहियात कुरा। त्यो नातिनीलाई 3000को बन्दुक लिएर कि आमा छोरीसँग नबस्नु भन्ने हो कि के हो यो? किन यस्तो कुरा गरिरहेको छ?
पुण्यजी, एउटी
यो
हजुर
आमाले आफूलाई कति बेला के हुन्छ भनेर जसरी एउटा हृदय विदारक कुरा गर्नुभयो, आफूलाई असुरक्षित महसुस गर्नुभयो, तपाईँ त नेकपाको युवा नेता पनि हुनुहुन्छ, तपाईँको नेतृत्व अहिले सरकारमा छ।
हजुर हजुर
अब एउटी आमा, प्रतिनिधि आमा जसरी असुरक्षित महसुस गरिरहेकी छिन्, उनले न्याय पाउने कि नपाउने यदि अन्यायमा परेकी छिन् भने तपाईँ ठ्याक्क भनिदिनु, विषयलाई विषयान्तर नगरेर ठ्याक्क भनिदिनुहोस्, यो समयमा पीडितको हो पीडकको हो, ठ्याक्क भनिदिनुहोस् है, विषयलाई विषयान्तर नगर्नुहोस्।
हजुर। सम्मानित अदालतको माननीय न्यायाधीशले जे फैसला गर्नुभएको छ त्यसको कार्यान्वयन सामाजिक रूपमा हुन्छ, भएको छ, हुनुपर्छ। बहिनी तपाईँ नडराउनु होला, तपाईँको पछाडि सोसाइटी छ, नेपाली समाज छ, नबिराउनु नडराउनु भन्छन् नि। त्यस कारणले गर्दाखेरि यदि तपाईँ सही ठाउँमा हुनुहुन्छ भने तपाईँकै त्रुटि कमजोरी केही छ भने पनि त्यो खोलेर राख्नुहोस्, किनभने मान्छेबाट कहिलेकाहीँ गल्ती हुनसक्छ, चन्द्रमामा पनि दाग हुनसक्छ। तपाईँ स्टेनलेस स्टिल जस्तो दुधले नुहाएको, गङ्गाजल नुहाएर आएको तपाईँ हामी कोही पनि छैनौँ। त्यसकारण मानवजन्य कमजोरी हुनसक्छ, त्यसलाई कन्फेसन्स गर्ने कुरा हो। तपाईँ ढुक्क हुनुहोस्, पुण्य गौतम मात्रै होइन, तपाईँको पछाडि भनेको व्यक्तिगत रूपमा तपाईँको पछाडि मात्रै होइन, श्रीजया कार्कीको पछाडि मात्रै होइन, इन्साफको पछाडि मान्छेहरू ताती लाइन जुलुस लाग्छन्। त्यस कारणले गर्दाखेरि तपाईँले धन्दा मान्नुपर्ने कुरा छैन। तपाईँ ढुक्क हुनुहोस्। तपाईँले यति हो कि आफूलाई सोसियल इन्सेक्युरिटी फिल गर्नुभयो भने त्यो कुरा हामीलाई सेयर गर्नुहोस्, हामी छौँ तपाईँको पछाडि।
ठिक छ श्रीजयाजी, अब ठ्याक्क यति बेला भनिदिनुहोस्, कोही पनि मनुवा पृथ्वीमा पर्फेक्ट छैन, हरेक मनुवाको गल्ती हुन्छ, तपाईँको पनि गल्ती हुनसक्छ, पुण्यजीको पनि गल्ती हुनसक्छ, हामी सबै मनुवाको गल्ती हुनसक्छ कुनै न कुनै कारणमा। अब यो घटनालाई प्रतिनिधि घटना लिँदा जसरी चर्को रूप विवादित बनिरहेको छ, यसरी तपाईँका तत्कालीन पूर्वपतिले जसरी तपाईँमाथि आरोप लगाउनु भएको छ, तपाईँले पनि आरोप लगाउनु भएको छ, आरोप सत्य हो या होइन भनेर भोलिको दिनमा कानुनले बताउनेछ, अदालतले बताउनेछ, होइन? अब तपाईँको पनि कुनै गल्ती छ अथवा केही छ भने तपाईँ नढाँटेर भनिदिनुहोस्। आज खुल्ला मनले खुल्ला हृदयले तपाईँ बताइदिनुहोस्, विजयजीले लगाएका ती तमाम आरोपहरूमाथि कतिको सत्यता छ अथवा एउटा टाइनी ड्रप अफ पानी हुन्छ नि, हो त्यति पनि गल्ती छ कि छैन, ठ्याक्कै भनिदिनुहोस्।
गल्ती भन्नाले उहाँहरूले चाहिँ खालि एउटै कुरालाई दोहोऱ्याउनुहुन्छ, दोहोऱ्याइ तेह्र्याइ भन्नुहुन्छ कि गल्ती ठुलो, आमाको ठुलो गल्ती भनेको विदेश गई, तर त्यो 11 महिनामा छोडेर गई भनेको भएर भ्युवर्सहरूले पनि राख्नु भएको छ। त्यो कतिचोटि मैले भन्नु तपाईँलाई 11 महिनामा छोडेको हुँदै होइन, जबकि 11 महिनामा हाम्रो डिभोर्स भएको 1 वर्ष मात्र भयो, मैले 11 महिनाको छोरी कसरी छोडेर गएँ? जबकि 2.5 वर्षसम्मको हुँदा छोरी र आमासँगै होली खेलेको छौँ, चन्द्रगिरी हिल्स घुम्न गएको छौँ, जू घुम्न गएको छौँ, सँगै भात पकाएर खाएको छौँ, ओछ्यानमा खेलेको छौँ। 2.5 वर्षको छोरीसँग म खेलेको सबै भिडियोजहरू युट्युबमा अपलोड छ भने चाहिँ मैले 11 महिनामा छोडे भए त्यो भिडियोजहरू कसरी आउँथ्यो? यो दिन यो अदालतको यस्तो मिडियामा आएर भन्छु भनेर मैले 2 वर्ष पहिला त पक्कै रेकर्ड गरेर राखेको त होइन। त्यो सत्य तथ्य कुराहरू पब्लिकमा छ, तपाईँले हेरिदिनुहोस्। यो एउटा आरोप लगाएको कस्तो भने छोरी राख्यो भने आमालाई जिन्दगीभर हामीले मेन्टल टर्चर दिन पाउँछौँ है। म त पन्छी, म त उम्किएँ त्यो घरको, मलाई त एकदम टर्चरबाट उम्किएँ, उनीहरूको आफ्नो जिन्दगी अर्कोसँग बिताउँछु ह्यान त्यान भनेपछि म त उम्किएँ। तर अब मलाई टर्चर दिनलाई मेरो छोरी राखेर भए नि मैले टर्चर त पाउँछु नि। आमालाई टर्चर कति बेला हुन्छ? आफ्नो छोरी सन्तानलाई टर्चर भयो भने हुँदैन। त्यो राखेर भए पनि उहाँहरूलाई टर्चर दिने मन हो कि के गर्नु पर्दैन, उता मात्रै राखिदियो भने नि मलाई त मन त पोल्छ नि, मेरो छोरीले के गरियो होला, कसो गरियो, त्यो तडपमा म बसेको छु नि त यति टाइम। र आएर मैले न्यायालय होइन, हाम्रो अदालत भनेको ठाउँ के हो? अन्यायलाई साथ दिने ठाउँ त पक्कै होइन, त्यो त न्याय गर्ने ठाउँ हो नि त। अदालतले दिएको प्यासले एक्ज्याक्टली अदालतले मलाई न्याय गरेको छ, सबै निकायले मलाई न्याय गरेको छन्, कतै केही सिट नलागेपछि गुन्डागर्दीमा उत्रिएको अवस्था मात्रै हो यो।
न्यायको मन्दिर हो।
यो यताउताको दुनियाँ कुरा गर्नु, प्रेजेन्ट सिचुएसनलाई फोकस गरौँ। त्यत्रो एउटा छोरी भेट्न आएको बाउ प्रहरीले लफडा गर्यो भनेको छ, त्यो छोरी भेट्न आएको बाउ छोरी आँखामा माया हुन्छ कि आँखामा क्रोध हुन्छ? आएर तथा नाम भनेर दादा र ममा खनिने कि किन आयो भन्नु उहाँले किन आयो?
जाउलाखेलको प्रहरी किन आयो भनेर सम्म प्रश्न गर्नुभयो उनीहरूले।
लफडा गर्न त आएको होइन, आमालाई सुरक्षा दिन आएको, आमा र बच्चाको सुरक्षाको लागि आएको प्रहरी। प्रहरी आएर लफडा गर्दैन। प्रहरीको काम के हो? लफडा गर्ने त होइन नि, साम्य बनाउने हो नि। प्रहरीमाथि क्वेसन गर्नुभएको छ, अदालतको जज हाम्रो माथि क्वेसन गर्नुभएको छ, बाल मनोविज्ञहरूमाथि क्वेसन गर्नुभएको छ, हरेक निकायहरूमाथि क्वेसन गर्नुभएको छ। सबैले पैसा खाए रे, सबै नराम्रो रे, सबै मिले मतो रे, राम्रो चाहिँ को भन्दा उहाँहरू मात्रै, उहाँहरू तिनजना मात्रै दुधले धोएको सबै, म लगायत, मलाई लगायत सबैजना नराम्रो। यहाँसम्म कि मिडियालाई पनि उहाँले औँला उठाउनु भएको छ। त्यो दिन मिडियाले यति मात्रै खिच्यो, यति किन राखेन त, यो मिडिया कसले खिचेको, यो किन राखेन, उहाँहरूको क्वेसन एउटा कुन भिडियोमा देखेँ भने उहाँले कसैलाई पनि छोड्नुहुन्न। आफू राइट, मेरो गोरुको बाह्रै टक्का भन्ने जुन उहाँको प्रवृत्ति छ त्यसले गर्दाखेरि अन्यायमा म मात्र होइन हजारौँ महिलाहरू परिरहेको छन्। किन हामी यसरी दबिएर बस्छौँ? मेरो गल्ती कि आमा र मेरो माग एउटा आमा र छोरी हामी हाँस खेल गरेर पनि बस्न नपाउनु, यो उहाँहरूले मलाई फिजिकली त टाढा भयौँ, अब मेन्टल टर्चर कसरी मिडियाको थ्रुबाट युट्युबमा हालेपछि त मेन्टल टर्चर। छोरीले भिडियो युट्युबमा भिडियो हेरिराख्दाखेरि उसको पापा कराएको सुनि हिजो, त्यसपछि अबे पापा भने मलाई डर लाग्यो, स्वाट्टै बन्द गरेँ, नाइ कि नाइ भनेर तानी, मैले देखाउनु पऱ्यो, अलि एकछिन देखाएँ, लाइक फ्यु सेकेन्ड्स देखाएर बन्द गरेँ नि। मम्मा पापा किन कराइसकेको भने मैले त्यसलाई कसरी ह्यान्डल गर्ने, यो तेरो पापाले यस्तो गर्यो भन्ने हो कि मैले उसलाई के भनेँ भने
उहाँको तर्क के छ भने एउटा नाबालिका तपाईँको छोरी उहाँलाई मिडियामा ल्याउनु पर्यो, उहाँले यदि बुवासँग बस्न मान्छन् भने बुवासँग बस्ने, आमासँग बस्न मान्छन् भने आमासँग, एउटा नाबालिकाले निर्णय गर्न सक्छ पुण्यजी?
हजुर होइन, अब यहाँ कस्तो देखेँ भने यो काहीँ नभएको जात्रा हाँडी गाउँमा लाग्ने सम्भावना भयो। यो भद्रगोल किन, यो माछा बजार किन? अदालतको निर्णयलाई चुनौती दिन कि त उहाँहरू सुप्रिम कोर्ट जानु पर्यो, होइन भने जब कानुनी फैसला भइसकेको छ, ठिक छ, भोलि हाम्री यी सुन्दर फुल जस्तै तीक्ष्ण बुद्धिकी सुन्दर भविष्य पछ्याइरहेकी खुसी नानीले भोलि अर्कै फैसला लिइन् भने त्यो उनको आत्मनिर्णयको कुरा हो।
एकदम।
तर नाबालकले फैसला लिन सक्दैन, निर्णय गर्न सक्दैन।
त्यो अहिले त सक्दिनन्, अहिले उनी आफ्नै आमाको काखमा यति हाँसी खुसी रमाइरहेकी छिन् त
तर उहाँ त्यो मान्न तयार हुनुहुन्न, आमासँग उनी असुरक्षित छिन् भनेर भन्नुभएको छ। कुनै पनि बच्ची, कुनै पनि बच्चा आमासँग असुरक्षित हुन्छ?
कसरी असुरक्षित हुन्छ?
यो प्रश्न चिन्ह खडा हुन्छ।
होइन, मैले तपाईँलाई फेरि पनि भने, आमाको महिमा महात्म्यको विषयमा तपाईँले 18 पुराण 4 वेद लगाए पनि अधुरो हुन्छ।
होइन, प्रकृतिका कुनै पनि आमाको वर्णन गर्न सकिँदैन, सर्वश्रेष्ठ हुन्छ, आमाको माया ममता अपरम्पार हुन्छ।
किनभने सुन्नुहोस्, हो सकिँदैन। जननी जन्मभूमि, सुन्नुहोस्, हो अपरम्पार हुन्छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भनेको के? आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। मान्छेले स्वर्गभन्दा प्यारो आमाको काखलाई ठान्छन्। त्यसकारण अङ्ग्रेजीमा पनि एउटा भनाइ छ नि, mother and motherland are greater than heaven. भनाइको अर्थ के भने आमा जतिको महत्त्वपूर्ण चिज त यो दुनियाँमा केही छँदै छैन। त्यसको तुलना देशसँग हुन्छ, स्वर्गभन्दा माथि हुन्छ भनिसकेपछि स्वर्गीय आनन्द र सुखहरू छोडेर आमाको पछाडि लाग्छन् बच्चाहरू। त्यसकारण पहिलो हक आमाकै हो। यो प्राकृतिक न्यायले, नेचुरल लले पनि त्यही कुरा भन्छ। अर्को कुरा चाहिँ मैले तपाईँलाई यति निवेदन गरौँ कि ठिक छ, यहाँ गुन्डागर्दी, यो डनसन डनगिरी गर्ने कुरा कसैले पनि नगरे हुन्छ, किनभने कसैले पनि च्यालेन्ज गर्नु पर्दैन। जबसम्म पीडितले न्याय पाउँदैन हामी पनि चैनको निन्द्रा सुत्नेवाला छैनौँ। मैले तपाईँलाई यो कुरा स्पष्ट रूपमा भने। र हेर्नुहोस्, समाज पनि अन्धो छैन, लाटो छैन, सबै कुरा हेरेको छ। उहाँको पनि 3 पुस्ते जन्मकुण्डली समाजसँग छ, उहाँहरूको पनि छ। त्यस कारणले गर्दाखेरि कसैले पनि भ्रम राख्न सक्दैन, हत्केलालाई सूर्यले छेक्न सकिँदैन। अब विजयजीलाई म के भन्छु भने ठिक छ, अब तपाईँले यदि अदालतको निर्णयसँग तपाईँको चित्त बुझेन भने आउनुहोस्, हामीसँग डिबेट गर्नुहोस्। हामीसँग डिबेट गरेर दुधको दुध पानीको पानी छुट्याउन तपाईँ तयार हुनुहुन्छ? म त तपाईँसँग जुनसुकै ठाउँमा हामी तपाईँसँग डिबेट गर्न तयार छौँ। तर कुरा के हुनु पर्यो भने यसलाई एकदमै भयानक संसारकै सबभन्दा ठुलो इस्यु बनाउनु भएन। आकाशै खसे जस्तो, धरती नै फाटे जस्तो विषय होइन यो।
घर परिवारको इस्युले अहिले राष्ट्रियकरण गरिसकेको छ।
यो एकदमै ठुलो डढेलो लगाएर राष्ट्रियकरण गरेर हङ्गामा मचाएर रक्षान चलाए मुखमा छिटा। त्यस कारणले गर्दाखेरि बोलबोल माछा मुखभरि पानीको स्थिति नहोस् र भन्दा छिटो सम्झौता होस्। या पेलपाल झेलझाल ठेलठाल कसैले पनि गर्न पाइँदैन। उत्पीडितमाथि घाउमाथि घाउ, चोटमाथि चोट थप्न पाइँदैन। अहिलेको लागि अदालतले जे फैसला गरेको छ त्यसलाई सम्मान गर्नु, कार्यान्वयन गर्नु, छोरीलाई पनि माया गरिराख्नु। छोरीलाई भेट्न मन छ भने अहिले डिजिटल माध्यम पनि छ, मेसेन्जरमा कल गरे हुन्छ। यो फ्यामिलीलाई पनि सम्मान गर्नु, यो फ्यामिलीले पनि त्यो फ्यामिलीलाई सम्मान गर्नु। मैले प्रतीकात्मक हिसाबमा भनी कम्प्रिहेन्सिभ पिस एकर्डमा सम्झौता गरिहाल्नु, अर्थात् तपाईँहरूको बिचमा जुन खालको कन्फ्रन्टेसनको एउटा मोर्चा बनेको छ, शान्ति सम्झौता गरिहाल्नु।
A different voice of Nepal, फरक सन्देश.com।